Hello everyone, welcome back to our channel. आजको हाम्रो टपिक छ basics of computer and operating system. Computer भनेको चाहिँ इलेक्ट्रोनिक डिभाइस हो, जसले इनपुट लिन्छ, त्यो इनपुटलाई प्रोसेस गर्छ अनि आउटपुट दिन्छ। सिम्पल फ्लोमा बुझ्नु पर्दा इनपुट, त्यसपछि प्रोसेसिङ, त्यसपछि आउटपुट। ब्याङ्क र अफिसमा कम्प्युटर युज हुन्छ रेकर्ड किपिङ गर्न, ट्रान्ज्याक्सन्सहरू गर्न, रिपोर्ट बनाउन, कम्युनिकेसन र डेटा एनालिसिसको लागि। यो कम्प्युटर बिना आजको अफिस इमेजिन पनि गर्न गाह्रो छ। Let's understand the components of a computer system. अब कम्प्युटरले कसरी काम गर्छ भनेर बुझौँ। कम्प्युटर सिस्टममा मेनली तीनवटा पार्ट्स हुन्छ। फर्स्टमा छ इनपुट। डाटा र इन्स्ट्रक्सन कम्प्युटरमा हाल्ने काम इनपुटले गर्छ। प्रोसेसिङ, सिपियुले इनपुट डेटालाई सफ्टवेयरको इन्स्ट्रक्सन अनुसार प्रोसेस गर्छ र आउटपुट, प्रोसेस भएपछि रिजल्ट युजरलाई देखाउँछ। यो तिनटा मिलेर कम्प्युटर सिस्टमले काम गर्छ। अब डिटेलमा इनपुट बुझौँ। इनपुट भनेको चाहिँ कम्प्युटरलाई के काम गर्ने हो भनेर दिने डाटा र इन्स्ट्रक्सन हो। इनपुट एक्युरेट हुनु धेरै इम्पोर्टेन्ट छ, किनभने रङ इनपुट भयो भने आउटपुट पनि रङ आउँछ। इनपुट डिभाइसेसको example keyboard, mouse, scanner, microphone. So इनपुटले कम्प्युटरलाई डिरेक्सन दिन्छ। प्रोसेसिङ। अब प्रोसेसिङको कुरा। प्रोसेसिङ भनेको कम्प्युटरले इनपुट डाटालाई युजफुल इन्फर्मेसनमा कन्भर्ट गर्ने काम हो। यो काम सिपियु, सेन्ट्रल प्रोसेसिङ युनिटले गर्छ। सिपियुभित्र मेनली दुईवटा पार्ट हुन्छ, control unit, arithmetic logic unit. Control unit, CU, सबै एक्टिभिटिजलाई कन्ट्रोल र कोअर्डिनेट गर्छ। Arithmetic logic unit, ALU, calculation र लजिकल डिसिजनको काम गर्छ। सिपियु नै कम्प्युटरको ब्रेन हो। आउटपुट। आउटपुट भनेको प्रोसेसिङ भएपछि आएको फाइनल रिजल्ट हो। आउटपुटको फर्म डिफ्रेन्ट हुन्छ, text, image, sound, printed document. Output डिभाइसेसले यो इन्फर्मेसन युजरलाई देखाएको हुन्छ, example through monitor, printer, speaker. So आउटपुटले कम्प्युटरको कामको रिजल्ट देखाउँछ। What is an operating system? Operating system भनेको चाहिँ कम्प्युटरको सबैभन्दा इम्पोर्टेन्ट सिस्टम सफ्टवेयर हो। अपरेटिङ सिस्टमले युजर र कम्प्युटर हार्डवेयर बीच ब्रिजको काम गर्छ। अपरेटिङ सिस्टम भनेको चाहिँ कम्प्युटरको सबैभन्दा इम्पोर्टेन्ट सिस्टम सफ्टवेयर हो। अपरेटिङ सिस्टमले युजर र कम्प्युटर हार्डवेयर बीच ब्रिजको काम गर्छ। युजर डाइरेक्टली हार्डवेयरसँग कुरा गरिँदैन, युजरले अपरेटिङ सिस्टमसँग इन्टरेक्ट गर्छ अनि अपरेटिङ सिस्टमले हार्डवेयरसँग कम्युनिकेट गर्छ। इक्जाम्पल, फाइल ओपन गर्दा, एप्लिकेसन रन गर्दा, यो सबै अपरेटिङ सिस्टमले ह्यान्डल गर्छ। Some of the function of operating system are program management, कम्प्युटरमा चल्ने सबै प्रोग्राम कन्ट्रोल गर्छ। म्यानेजेस मेमोरी, डेटा र प्रोग्राम कता स्टोर भएको छ भनेर म्यानेज गर्छ। म्यानेजेस फाइल, फाइल अर्गनाइज गर्न र सेफ राख्न हेल्प गर्छ। Manages device, keyboard, mouse, printer जस्तो डिभाइसेस कन्ट्रोल गर्छ। Provides interface, user interface provide गर्छ, कम्प्युटर युज गर्न इजी बनाउँछ र keeps the system safe, data protect गर्छ र अनअथोराइज्ड एक्सेस रोकिदिन्छ। सो अपरेटिङ सिस्टम बिना कम्प्युटर काम गर्दैन। Some of the common and popular operating सिस्टमहरू विन्डोज, लिनक्स, म्याकओएस। नेपालको ब्याङ्क्स र गभर्मेन्ट अफिसमा mostly Windows operating system use हुन्छ, किनभने युजर फ्रेन्डली छ, ब्याङ्किङ सफ्टवेयरसँग कम्प्याटिबल छ। सो यो भिडियोको समरी भनेको कम्प्युटरले डिजिटल वर्कको प्लेटफर्म प्रोभाइड गर्छ, अपरेटिङ सिस्टमले कम्प्युटर र युजरलाई एफिसियन्टली कनेक्ट गर्छ। फाइल ओपन गर्न, एप्लिकेसन रन गर्न, डेटा सर्भ गर्न, यो सबै काम अपरेटिङ सिस्टमले पोसिबल बनाउँछ। सो कम्प्युटर र अपरेटिङ सिस्टम दुईटा एक अर्का बिना इन्कम्प्लिट हुन्छ।